सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा बहुत इम्पोर्टेन्ट टपिक म्याट्रिक्स डिस्कसन गर्दैछौँ। म्याट्रिक्स भने चाहिँ कुनै अब्जेक्ट अथवा नम्बरहरू लाइन मिलाएर राख्ने, होरिजेन्टल लाइन अथवा भर्टिकल लाइनमा मिलाएर अरेन्ज गर्ने प्रोसेस चाहिँ म्याट्रिक्स हो। जस्तै मैले चाहिँ मान्छेहरूलाई अरेन्ज गर्दैछु। यसमा चाहिँ मान्छेका होरिजेन्टल लाइन दुईवटा छ, भर्टिकल लाइन चाहिँ कतिवटा छ? तीनवटा छ। यस्तो टाइपको अरेन्जमेन्ट चाहिँ म्याट्रिक्स हुन्छ। जस्तै मैले चाहिँ चरा बनाएँ, यहाँनिर चाहिँ चराको दुईवटा होरिजेन्टल लाइन छ, दुईवटा भर्टिकल लाइन छ। यो टाइपको एरेन्जमेन्ट चाहिँ म्याट्रिक्स हुन्छ। जस्तै मैले चाहिँ नम्बरहरू लेखेँ, जस्तो 1 2 3 4 5 0 5 7 9 यसरी लेखेँ। यहाँनिर चाहिँ होरिजेन्टल लाइन तीनवटा छ, भर्टिकल लाइन कतिवटा छ? तीनवटा छ। यस्तो टाइपको एरेन्जमेन्ट चाहिँ म्याट्रिक्स हुन्छ। त्यस्तै अरू नम्बरहरू 7 9 8 लेखेँ। यो टाइपको एरेन्जमेन्ट यहाँनिर पनि के भएको छ भने होरिजेन्टल लाइन एउटा छ, भर्टिकल लाइन यसरी हेर्दा कतिवटा लाइन? तीनवटा लाइन छ। यो टाइपको एरेन्जमेन्ट म्याट्रिक्स हुन्छ। अब यसबाट बुझ्न पर्यो म्याट्रिक्स भने चाहिँ कुनै अब्जेक्ट अथवा नम्बरहरूको होरिजेन्टल र भर्टिकल अरेन्जमेन्ट रहेछ। सम्झिने। यदि मैले यहाँनिर 9 हटाइदिएँ भने यसमा होरिजेन्टल लाइन चाहिँ तीनवटा पुगेन भने यहाँनिरको एउटा स्पेस खाली रह्यो भने यो टाइपको रिप्रेजेन्टेसन चाहिँ फेरि म्याट्रिक्स भएन, ठ्याक्क पुग्नुपर्छ, मिल्नुपर्छ। अनि मेन कुरो सम्झिने, म्याथमेटिक्समा चाहिँ एरेन्जमेन्ट सँगसँगै ब्राकेट पनि लाग्नुपर्छ। मेम्बरमा ब्राकेटहरू कस्ता लाग्नुपर्छ? कि त स्क्वायर ब्राकेट यस्तो लाग्नुपर्छ, कि त राउन्ड ब्राकेट चाहिँ यस्तो लाग्नुपर्छ। बहुत ख्याल गर्ने। अब यसमा सम्झिने, यहाँनिर होरिजेन्टल लाइन दुईवटा थिए, भर्टिकल लाइन चाहिँ कतिवटा थिए? तीनवटा थिए। अब यसलाई यस्तो ब्राकेट लागे पनि भयो, यसलाई राउन्ड ब्राकेट भन्छ, अथवा यस्तो टाइपको ब्राकेट स्क्वायर ब्राकेट लागे पनि हुन्छ। यो पनि ब्राकेट पनि लाग्नुपर्छ। मैले यहाँनिर राउन्ड ब्राकेट लगाइदिएँ, यहाँनिर स्क्वायर ब्राकेट लगाइदिएँ, जुन कुनै ब्राकेट लगाइदिए पनि हुन्छ। यो टाइपको रिप्रेजेन्टेसन चाहिँ अब पर्फेक्ट म्याट्रिक्स हुन्छ। अब ख्याल गर्ने, मैले यहाँ होरिजेन्टल लाइन र भर्टिकल लाइन भनिरहेको छु नि, यसमा होरिजेन्टल लाइन कतिवटा? दुईवटा। यसमा होरिजेन्टल लाइन कतिवटा? एउटा। यसमा होरिजेन्टल लाइन कतिवटा? तीनवटा। यसमा होरिजेन्टल लाइन कतिवटा? दुईवटा। सम्झिने। अनि यसमा भर्टिकल लाइन कतिवटा? तीनवटा। ठिक छ। यसमा भर्टिकल लाइन कतिवटा? तीनवटा। यसमा भर्टिकल लाइन कतिवटा? तीनवटा। यसमा भर्टिकल लाइन कतिवटा? दुईवटा। सम्झिने। अब यो होरिजेन्टल लाइन छ नि, होरिजेन्टल लाइन, यसलाई चाहिँ भन्छ म्याट्रिक्समा रो, र भर्टिकल लाइनलाई भन्छ कोलम। यो कुरा चाहिँ बहुत ख्याल गर्ने। यसको मतलब यो म्याट्रिक्समा रो कतिवटा, होरिजेन्टल लाइन कतिवटा? दुईवटा। ठिक छ। होरिजेन्टल लाइनलाई चाहिँ रो भन्छ म्याट्रिक्सको। यो म्याट्रिक्समा होरिजेन्टल लाइन कतिवटा? एउटा, मतलब रो कतिवटा? एउटा। यहाँनिर चाहिँ ख्याल गर्ने, यो म्याट्रिक्समा होरिजेन्टल लाइन कतिवटा? तीनवटा, मतलब रो कतिवटा? तीनवटा। यो म्याट्रिक्समा होरिजेन्टल लाइन कतिवटा? दुईवटा, मतलब रो कतिवटा? दुईवटा। कोलम भने चाहिँ भर्टिकल लाइन हो रे। त्यसो भए यो म्याट्रिक्समा कोलम कतिवटा? तीनवटा। यो म्याट्रिक्समा कोलम कतिवटा? यहाँनिर चाहिँ नझुक्किने, होरिजेन्टल लाइन एउटा, भर्टिकल लाइन त यसरी हेर्ने हो नि त, कतिवटा? कोलम चाहिँ तीनवटा। यसमा कोलम कतिवटा? तीनवटा। यसमा कोलम कतिवटा? दुईवटा। ख्याल गर्ने। अनि सँगसँगै यसमा होरिजेन्टल लाइन कतिवटा? दुईवटा, मतलब रो कतिवटा? दुईवटा, मतलब यसलाई फर्स्ट रो भन्छ, यसलाई चाहिँ सेकेन्ड रो भन्छ। ठिक छ। यसमा यसलाई first row, second row, third row भन्छ। यसमा फर्स्ट रो एउटा मात्रै रो छ, होरिजेन्टल लाइन एउटा मात्रै छ। यसमा यो फर्स्ट रो, यो चाहिँ सेकेन्ड रो। कोलममा पनि त्यसै गरी first column, second column, third column, त्यस्तै first column, second column, third column, first column, second column, first column, second column, third column. यहाँनिर चाहिँ सम्झिन पर्यो, यसमा रो दुईवटा थियो, फर्स्ट रो सेकेन्ड रो भन्दो रहेछ। तीनवटा कोलम थियो, first column, second column, third column, यसरी काउन्ट हुन्छ। First row, second row, third row, first column, second column, third column. बहुत राम्रोसँग बुझ्न ट्राई गर्ने। डेफिनेसन पनि हेर्नुहोस्। A rectangular arrangement of numbers arranged in row and column is called matrix. Each number is known as an element or entry or member or component of the matrix भन्छ। यहाँनिर नम्बर्सको मात्रै एरेन्जमेन्टको कुरा गर्छ। म्याथमेटिक्समा चाहिँ हामी सिम्पली नम्बरसँग मात्रै खेल्ने भएको भएर यहाँनिर नम्बर्सको मात्रै कुरा गर्छ, तर अब्जेक्टको पनि एरेन्जमेन्ट म्याट्रिक्स भन्छ। मैले अगाडि देखाइसकेँ के अरे। के भन्छ भने यहाँनिर चाहिँ नम्बर्सहरूको चाहिँ रेक्टेङ्गुलर एरेन्जमेन्ट, जसमा रो र कोलम होरिजेन्टल लाइन र भर्टिकल लाइन इन्क्लुड भएको छ भने त्यस्तो टाइपको एरेन्जमेन्टलाई चाहिँ म्याट्रिक्स भन्छ। अगाडि मैले इक्जाम्पलहरू दिइसकेँ। अनि each number is known as an element यस्तो भन्छ नि। यसले भने चाहिँ के हो भने जस्तै मैले एउटा म्याट्रिक्स यस्तो बनाएँ, 5 7 9 यस्तो म्याट्रिक्स बनाएँ। अब त्यसो भए यो म्याट्रिक्सका यिनी छ नि 1 2 3, यिनीहरूलाई चाहिँ के भन्छ अरे भने म्याट्रिक्सको एलिमेन्ट पनि भन्छ अथवा इन्ट्री पनि भन्छ, मेम्बर पनि भन्छ अथवा कम्पोनेन्ट पनि भन्छ भन्ने कुरा गर्छ है। अब म्याट्रिक्समा चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्ने कुरा notation of matrix and position of element of matrix है। म्याट्रिक्सलाई चाहिँ जहिले पनि क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छ, एबिबिक्यू क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छ र त्यसका एलिमेन्ट्स अथवा कम्पोनेन्टलाई चाहिँ करस्पोन्डिङ स्मल लेटरले रिप्रेजेन्ट गर्छ। यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, जस्तै मैले म्याट्रिक्स ए लगेँ, क्यापिटल एले रिप्रेजेन्ट गरिरहेको छ भने यसका एलिमेन्ट्सहरूलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छ, A11, A12, A13, यहाँनिर चाहिँ अब A21, A22, A23 यसरी रिप्रेजेन्ट गर्छ। अब यो यहाँनिर यिनी भनेका के हुन् म सिकाउँछु, टेन्सनै मान्न पर्दैन। जस्तै मैले म्याट्रिक्स चाहिँ 5 2 3 7 9 4 यस्तो म्याट्रिक्स लगेँ, सपोज यस्तो म्याट्रिक्स लगेँ। अब यहाँनिर कतिवटा रो छ, कतिवटा रो छ भने दुईवटा रो छ, एउटा होरिजेन्टल लाइन अर्को horizontal line, first row second row. कतिवटा कोलम छ? First column, second column, third column. कतिवटा कोलम? तिनवटा कोलम छ। यो म्याट्रिक्समा दुईवटा रो छ, तिनवटा कोलम छ। यो 5 चाहिँ कहाँ छ भने सम्झिने, यहाँनिर यसको पोजिसन कहाँ छ भने फर्स्ट रो फर्स्ट कोलम। यहाँनिर यदि यो म्याट्रिक्स ए हो भने यो 5ले कन्टेन गर्ने पोजिसन अथवा 5को पोजिसन के हो भने A11 हो। यसले भन्न खोजेको कुरा के हो भने 5 कहाँ छ भने फर्स्ट रो फर्स्ट कोलममा छ। यसरी लेखेको यहाँनिर A11। Matrix ए हो भने त्यसका एलिमेन्टहरू चाहिँ करस्पोन्डिङ स्मल लेटरले रिप्रेजेन्ट गर्न पर्छ। त्यसो भए 2 को पोजिसन के रहेछ? 2 को पोजिसन के रहेछ? First row second column, first row second column, A12 equals to 2 रहेछ। बहुत ख्याल गर्ने, बहुत ख्याल गर्ने। यो म्याट्रिक्समा 2 कहाँ छ भन्दा चाहिँ फर्स्ट रोमा छ, सेकेन्ड कोलममा छ। फर्स्ट रो अगाडिपट्टि जहिले पनि रो हुन्छ, पछाडिपट्टि कोलम हुन्छ। A first row second column, first row second column भनेपछि कहाँ छ? फर्स्ट रो सेकेन्ड कोलम। कहाँ कट्टा भयो? 2मा कट्टा भयो। 2 को पोजिसन चाहिँ A12 रहेछ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। त्यसो भए 3 को पोजिसन कहाँ रहेछ? First row third column, first row third column. 3 को पोजिसन चाहिँ फर्स्ट रो थर्ड कोलम भनेपछि A13। समस्या छ? बिल्कुल छैन। यो पोजिसन चाहिँ एकदम राम्रोसँग बुझ्ने। म्याट्रिक्सलाई क्यापिटल लेटरले रिप्रेजेन्ट गर्छ, टेन्सन भएन। त्यसका एलिमेन्टहरूलाई चाहिँ करस्पोन्डिङ स्मल लेटरले रिप्रेजेन्ट गर्नुपर्छ। म्याट्रिक्स ए हो भने A11, A12 यसरी आउँछ। म्याट्रिक्स बी हो भने B11, B12 यसरी आउँछ। म्याट्रिक्स पी हो भने P11, P12 यसरी आउँछ। ठिक छ? समस्या छ? बिल्कुल छैन। त्यसो भए 7 को पोजिसन के? 7 चाहिँ second row first column, second row first column, A21, second row first column, second row first column, यहाँ काटेको छ। 7 को पोजिसन चाहिँ A21 रहेछ। बहुत ख्याल गर्ने। 9 को पोजिसन अब त मजाले सकिन्छ। Second row second column A22, अनि यहाँनिर के थियो? 4 थियो, जे भयो नि। 4 को position second row third column A23 हो। यसरी छुट्याउने हो म्याट्रिक्सको एलिमेन्ट्सको पोजिसन। ल त्यस्तै एउटा अर्को इक्जाम्पल हेरौँ। इक्जाममा मजाले सोधिरहेको हुन्छ यो चाहिँ। सपोज 2 3 5 7 9 8। ल अब क्वेसनले के सोध्यो? 2 को पोजिसन के हुन्छ भनेर सोध्यो। 2 को पोजिसन चाहिँ के हुन्छ भन्यो भने B11 भन्नु पर्यो, किनभने यो चाहिँ कहाँ छ? First row first column A11 मा छ। समस्या छ? बिल्कुल छैन, बिल्कुल छैन। B11 equals to कति हो? 2 हो। मतलब 2 भन्ने एलिमेन्ट चाहिँ फर्स्ट रो फर्स्ट कोलममा पर्छ म्याट्रिक्स बीको। या म्याट्रिक्स बी छ भने B11ले रिप्रेजेन्ट गर्ने अथवा B12, B13 यसरी रिप्रेजेन्ट गर्ने। ए रहेछ भने A11, A12 त्यसरी करस्पोन्डिङ स्मल लेटरले मेम्बरलाई रिप्रेजेन्ट गर्छ। यहाँ सी छ भने C11, C12 त्यसरी। त्यसरी मैले क्वेसन सोधेँ, B22 पोजिसनमा कुन एलिमेन्ट छ? B22 second row second column, second row second column, कुन? Second row Second column. कुन कट्या छ? 7। समस्या छ? बिल्कुल छ, बिल्कुल छ। त्यस्तै B31 कसको पोजिसन हो? B31, third row first column, third row first column. Third row भनेपछि यो वाला row, third row first column को रहेछ? 9 रहेछ। बहुत ख्याल गर्ने। अब यहाँनिर कसैलाई लाग्ला मेम्बर रिपिट भयो भने के हुन्छ त? टेन्सनै मान्न परेन। यस्तो सोद्धाखेरि मेम्बर सकभर डिस्टिङ्क्ट दिया हुन्छ, रिपिटेड छ भने टेन्सनै मान्न परेन। जस्तै यहाँनिर 2 आइदिएको थियो भने, यदि यहाँनिर 2 आइदिएको थियो भने टेन्सनै मान्न परेन। B31 कसको पोजिसन हो भन्दा हामी 2 नै लेख्ने थियौँ। त्यस्तै B32 पोजिसनमा कुन छ भनेर सोध्यो भने B32 को पोजिसनमा कुन एलिमेन्ट छ भनिदियो भने 3 2, third row second column 8 छ। यसमै चाहिँ 1 मार्क्सको क्वेसन कसरी सोधिरहेको हुन्छ भने A13 ले कुन एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ भनेर क्वेसनले सोध्छ। A13 ले कुन एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ भन्यो भने A13 ले फर्स्ट रो थर्ड कोलममा भएको एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ भनेर लेख्ने। The element in the कुन first row and third column. यो इक्जाममा चाहिँ 1 मार्क्समा मजाले सोधिरहेको हुन्छ, बहुत ख्याल गर्ने। यदि A32 आयो भने A32 ले चाहिँ कुन एलिमेन्टलाई रिप्रेजेन्ट गर्छ भनेर क्वेसन सोध्छ, के लेख्ने? The element in the third row and second column. मजाले सकिन्छ, मजाले। त्यस्तै AIJ ले के रिप्रेजेन्ट गर्छ भनेर सोध्छ। यसले पनि के रिप्रेजेन्ट गर्छ भने the element in the ith row, the element in the ith row and jth column. यसको जस्तै 1 2 1 1 1 2 1 3 3 1, यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने खास यो वे हो AIJ। AIJ भने चाहिँ A12 जस्तै त हो। यो भने चाहिँ first row second column, ith row jth column. Tension मान्न परेन, यो चाहिँ स्ट्यान्डर्ड फर्म हो। एलिमेन्टको पोजिसन रिप्रेजेन्ट गर्ने स्ट्यान्डर्ड फर्म चाहिँ AIJ form हो, the element in the ith row and jth column. जस्तै A35 भन्यो भने के हो रे यो? A35 भन्यो भने चाहिँ थर्ड रो फिफ्थ कोलम। आईले चाहिँ रो रिप्रेजेन्ट गर्छ भने जेले चाहिँ कोलम रिप्रेजेन्ट गर्छ। ल त्यसपछि हामी अर्डर अर साइज अफ म्याट्रिक्सको कुरा गर्छौँ। जस्तै एउटा म्याट्रिक्स ए छ, यहाँनिर चाहिँ यसको एलिमेन्ट्सहरू चाहिँ सपोज 2 3 5, यहाँ चाहिँ 7 2 9 छ सपोज, ठिक छ। यो म्याट्रिक्समा कतिवटा रो छन्? यसमा चाहिँ होरिजेन्टल लाइनहरू कतिवटा छन्? दुईवटा छन्। भर्टिकल लाइनहरू कतिवटा छन्, मतलब कोलम कतिवटा छन्? तीनवटा छन्। यो म्याट्रिक्समा चाहिँ दुईवटा होरिजेन्टल लाइन छन्, दुईवटा रो छन्, भर्टिकल लाइन चाहिँ तीनवटा, तीनवटा कलम छन्। त्यसो भए यो म्याट्रिक्सलाई चाहिँ 2 क्रस 3 म्याट्रिक्स भन्छ। यो म्याट्रिक्समा चाहिँ दुईवटा रो तीनवटा कोलम छन् भनेपछि यो म्याट्रिक्सलाई 2 क्रस 3 म्याट्रिक्स भन्छ। हो, यही 2 क्रस 3लाई चाहिँ म्याट्रिक्सको अर्डर अथवा साइज भन्छ, सम्झिने। जस्तै मैले एउटा म्याट्रिक्स पी भनेर लेखेँ, यसमा चाहिँ 2 3 4, यहाँनिर चाहिँ यस्तो 0 7 यस्तो लगाइदिएँ। सपोज पी म्याट्रिक्समा चाहिँ एलिमेन्ट्सहरू 2 3 4 5 0 7 छ। अब यसमा कतिवटा रो, कतिवटा होरिजेन्टल लाइन? थ्रीवटा horizontal line, first row second row third row. अनि कतिवटा कोलम? दुईवटा कोलम, भर्टिकल लाइन चाहिँ दुईवटा। भनेपछि यो म्याट्रिक्सको अर्डर अथवा साइज चाहिँ कति रहेछ भने 3 क्रस 2 रहेछ। बहुत ख्याल गर्ने, सबभन्दा पहिला रोलाई भन्नुपर्छ, जतिवटा रो छ त्यो क्रस जतिवटा कोलम छ त्यति। यहाँनिर टाइम्स भन्ने होइन, 3 टाइम्स 2 नभन्ने, 3 क्रस 2 अथवा 3 बाई 2, यो म्याट्रिक्स चाहिँ 3 बाई 2 म्याट्रिक्स रहेछ भनेर भन्ने। जस्तै मैले बी म्याट्रिक्समा लेखेँ, ए बी सी एलिमेन्ट्सहरू राखेँ। ल बोल्नुहोस्, यसको अर्डर कति? यसमा कतिवटा होरिजेन्टल लाइन? एउटा होरिजेन्टल लाइन। कतिवटा भर्टिकल लाइन? तिनवटा भर्टिकल लाइन। भनेपछि यसको अर्डर चाहिँ 1 क्रस 3 रहेछ। बहुत ख्याल गर्ने, रो चाहिँ पहिला लेख्नुपर्छ है। जस्तै मैले म्याट्रिक्स चाहिँ क्यू लेखेँ 5, यसमा होरिजेन्टल लाइन कतिवटा? एउटा। भर्टिकल लाइन कतिवटा? एउटा, मतलब 1 क्रस 1, 1 क्रस 1 अर्डरको म्याट्रिक्स रहेछ।
ल, यसको डेफिनेसन पनि पढ्नुहोस्, कण्ठ गर्नुपर्छ, इक्जाममा सोधिरहेको हुन्छ। A matrix with m rows and n columns is m cross n matrix। यसलाई पढ्दा चाहिँ एम बाई एन भनेर पढ्ने, वेयर एम क्रस एन अथवा m by n is called order or size of the matrix। जतिवटा रो छ त्यो क्रस जतिवटा कोलम छ त्यो भने चाहिँ म्याट्रिक्सको साइज अथवा अर्डर हुने रहेछ। अनि अर्को कुरा के ख्याल गर्ने भने यहाँनिर म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भने 3 2 जा 6 वटा म्याट्रिक्समा इलिमेन्ट्सहरू हुन्छ। यहाँनिर चाहिँ 1 क्रस 1 छ, 1 1 जा 1, एउटा मात्रै इलिमेन्ट हुन्छ। त्यस्तै कुनै म्याट्रिक्स ए को अर्डर 5 क्रस 2 छ भने यसमा कतिवटा रोज रहेछ? होरिजेन्टल लाइन कतिवटा? 5वटा है। भर्टिकल लाइन कतिवटा? दुईवटा। इलिमेन्ट्सहरू कतिवटा? 10वटा हुनु पर्यो। 5 2 जा 10वटा इलिमेन्ट्सहरू हुन्छन् है। यसरी बुझ्नु पर्यो। ल, अब हामी केही क्वेसन्सहरू डिस्कसन गर्छौँ। Question number first, the length, width and height of two boxes are 6, 5, 10 and 5 2 8 respectively भन्छ। दुईवटा बक्सको चाहिँ length, width, height, length, width, height यसरी दिएको छ अरे। Write the set of numbers in matrix form so that first column indicates length, second column indicates width and third column indicates height भन्छ के अरे। यसमा कुन म्याट्रिक्स मान्नुहोस् भन्दा छैन, मैले चाहिँ सपोज म्याट्रिक्स ए भन्छु। अनि यहाँ चाहिँ बहुत ख्याल गर्नुपर्छ के भने फर्स्ट कोलमले चाहिँ लेन्थ रिप्रेजेन्ट गर्न पर्यो अरे। यो चाहिँ लेन्थ विथ हाइट हो, यो लेन्थ विथ हाइट हो। भनेपछि फर्स्ट कोलमले लेन्थ रिप्रेजेन्ट गर्नलाई 6 यहाँ राख्नु पर्यो अनि 5 राख्नु पर्यो। यो चाहिँ फर्स्ट बक्सको लेन्थ, यो चाहिँ सेकेन्ड बक्सको लेन्थ। फर्स्ट कोलमले लेन्थ रिप्रेजेन्ट गर्नुपर्छ भनेको छ क्वेसनले। त्यसपछि सेकेन्ड कोलमले चाहिँ विथ रिप्रेजेन्ट गर्नुपर्छ अरे। फर्स्ट बक्सको विथ चाहिँ 5, सेकेन्ड बक्सको विथ चाहिँ 2, ठिक छ। अनि थर्ड इन्डिकेट्स हाइट भन्छ, थर्ड कोलमले चाहिँ हाइट रिप्रेजेन्ट गर्नुपर्छ अरे। फर्स्ट बक्सको हाइट चाहिँ 10, सेकेन्ड बक्सको हाइट चाहिँ 8। एन्सर यति हो। तर बहुत ख्याल गर्नुपर्ने कुरा के हो भने फर्स्ट बक्सको लेन्थ विथ हाइट हो, सेकेन्ड बक्सको लेन्थ विथ हाइट हो। यसले भनेको थियो म्याट्रिक्स फर्ममा राख्नुहोस्, तर फर्स्ट कोलमले चाहिँ लेन्थ रिप्रेजेन्ट गरोस् रे। कोलम भने त भर्टिकल लाइन हो, फर्स्ट कोलम यसले लेन्थ रिप्रेजेन्ट गर्न पर्यो, यसले विथ, यसले चाहिँ हाइट। फेरि यही क्वेसनमा चाहिँ फर्स्ट रोले लेन्थ रिप्रेजेन्ट गर्ने, सेकेन्ड रोले चाहिँ विथ रिप्रेजेन्ट गर्ने, थर्ड रोले चाहिँ हाइट रिप्रेजेन्ट गर्ने म्याट्रिक्स बनाउनुहोस् भने भए चाहिँ कस्तो हुन्थ्यो? फर्स्ट रोले लेन्थ रिप्रेजेन्ट गर्नलाई यहाँ 6 लेख्न पर्यो, यहाँ चाहिँ 5 लेख्नु पर्यो। यो फर्स्ट बक्सको लेन्थ, यो चाहिँ सेकेन्ड बक्सको लेन्थ। त्यस्तै सेकेन्ड रोले विथ रिप्रेजेन्ट गर्नु पर्यो भन्नलाई फर्स्ट बक्सको विथ चाहिँ 5, सेकेन्ड बक्सको विथ चाहिँ 2, ठिक छ। त्यस्तै फर्स्ट बक्सको हाइट चाहिँ 10, सेकेन्ड बक्सको हाइट 8, यसरी लेख्न पर्थ्यो। यदि फर्स्ट रोले लेन्थ, सेकेन्ड रोले विथ र थर्ड रोले चाहिँ हाइट रिप्रेजेन्ट गर्ने म्याट्रिक्स बनाउनुहोस् भन्ने भए चाहिँ म्याट्रिक्स यस्तो फर्मको हुनेवाला थियो, ठिक छ। फेरि यही क्वेसनमा चाहिँ यहाँ केही पनि भन्दै हुन्थेन, कसलाई कहाँ राख्नुहोस् नभन्दै हुन्थ्यो भने म्याट्रिक्स यो बनाएको भए पनि हुन्थ्यो, फेरि यो बनाएको भए पनि हुन्थ्यो। यहाँनिर चाहिँ बहुत ख्याल गर्ने। ल, त्यस्तै question number 2, for a matrix A भन्छ, म्याट्रिक्स चाहिँ यस्तो दिएको छ। यो टाइपको क्वेसन चाहिँ बहुत इम्पोर्टेन्ट छ है। Find the elements A12, A23, A34 and A24 भन्छ। सबभन्दा पहिले A12 element हेर्नुहोस्। यो क्वेसनमा यदि write down the size of matrix भने भए के हुन्थ्यो एन्सर? यसको अर्डर कति हुन्थ्यो? कतिवटा रो? 1 2 3, 3वटा रो। कतिवटा कोलम? 1 2 3 4 5। यसको साइज चाहिँ 3 क्रस 5 हुन्थ्यो। 3वटा रो 5वटा कोलम, 3वटा रो 5वटा कोलम। यसको अर्डर अथवा साइज चाहिँ यति हुन्थ्यो। यो क्वेसनमा त्यो चाहिँ सोधेको छैन, साइज चाहिँ बहुत राम्रोसँग जान्ने। अब सँगसँगै find the elements A12 भन्छ। A12 भने चाहिँ first row second column, first row sir र यो first column second column, first row second column कहाँनिर काटिन्छ? फर्स्ट रो सेकेन्ड कोलम कहाँ काटिन्छ? 2मा काटिन्छ। त्यसो भए सरासर लेख्ने, यसमा धेरै लम्बेतान केही पनि लेख्नु पर्दैन। A12 equals to what? 2, सकिहाल्यो। त्यस्तै A23, A23 भने चाहिँ सेकेन्ड रो थर्ड कोलम, यो फर्स्ट रो सेकेन्ड रो सर र second row third column, second row first second third column भनेपछि कुन चाहिँ? 8, सेकेन्ड रो थर्ड कोलम। समस्या छ? 8मा काटेको छ, 8। त्यसपछि third row fourth column, A34, third row fourth column, third row First row second row, यो हो नि third row, third row fourth column, first second third fourth कहाँ इन्टरसेक्ट? 9मा। Third row fourth column 9 9। समस्या छ? बिल्कुल समस्या छैन। झुकिन्छ भने यसरी लाइन तान्दा हुन्छ, जहाँनिर काट्यो त्यही हो एन्सर। त्यसपछि A24 second row fourth column, second row first second third fourth column कुन? 9। समस्या भएन, टेन्सनै भएन है। यसरी हाम्रो एन्सर निस्किन्छ। यसमै यदि A31 कति हुन्छ भने भए third row first column, first second third, third row first column कति? -2। समस्यै छैन, मजाले लेख्न सकिन्छ। ल त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्। फर म्याट्रिक्स ए भन्छ, म्याट्रिक्स चाहिँ यस्तो दिएको छ, ठिक छ। त्यसपछि find the value of A21 plus A23 minus A32 भन्छ। अब के चाहियो हामीलाई? A21 भने कुन चाहिँ एलिमेन्ट हो त्यो जान्न पर्यो। A21 भने चाहिँ सेकेन्ड रो फर्स्ट कोलम, यो चाहिँ first row second row first column, कुन चाहिँ एलिमेन्ट? 5। समस्या छ? बिल्कुल छैन। Plus A23 second row third column, second row, फेरि यो second row first second third column, second row third column कुन चाहिँ? 4। समस्या छ? बिल्कुल छैन। Minus A32 third row second column, third row third row third row भने यो, सेकेन्ड कोलम भने चाहिँ यो, थर्ड रो सेकेन्ड कोलम कुन चाहिँ? 7, ठिक छ। त्यसपछि 5 प्लस 4, यो चाहिँ 4, 5 plus 4 9, 9 minus 7, 9 minus 7 is 2, यति मात्रै। अब बी नम्बरमा यहीँनिर सल्भ गरिदिन्छु। बी नम्बरमा भन्छ A22 minus A23 plus A33 whole square, ठिक छ। अब A22 भने चाहिँ second row second column, second row भने चाहिँ यो वाला रो, सेकेन्ड रो सेकेन्ड कोलम भनेपछि 9 हुने रहेछ, minus A23 second row third column, second row third column 4 plus A33 third row third column कुन? 6, third row third column, first row second row third row, first column second column third column, कहाँ काटिन्छ, कहाँ इन्टरसेक्ट हुन्छ भने 6मा। अनि 9 plus 6 15, 15 minus 4, 15 minus 4 is 11, square त छुटेछ नि, होल स्क्वायर छुटेछ है, 11 को स्क्वायर यो भनेको चाहिँ 121, यति मात्रै एन्सर हुन्छ। यो चाहिँ बहुत राम्रोसँग बुझ्न ट्राई गर्ने। ल त्यस्तै question number 4, construct 2 cross 2 matrix which elements Aij are given by Aij equals to I plus 2j भन्छ। 2 क्रस 2 को म्याट्रिक्स बनाउन पर्ने, मतलब रो कतिवटा? दुईवटा, कोलम कतिवटा? दुईवटा। अनि Aij भनेको चाहिँ के अरे म्याट्रिक्स ए बनाउनु पर्यो। Let required matrix B, matrix B, A matrix चाहिँ 2 क्रस 2 भनेपछि चाहिँ रो दुईवटा, कोलम पनि दुईवटा, मतलब एलिमेन्ट्सहरू के के हुने भयो? A11 first row first कोलमको element हुने भयो। यहाँनिर चाहिँ अलिकति ख्याल गर्ने है। त्यसपछि फर्स्ट रो सेकेन्ड कोलमको एलिमेन्ट हुनु पर्यो, A12 हुनु पर्यो। अब यता जाने कि नजाने? कोलम कतिवटा चाहिएको छ? दुईवटा चाहिएको छ। यता गयो भने त कोलम तिनवटा बन्छ नि, हामीलाई अब यत्तिकै रोक्न पर्यो। त्यस्तै नेक्स्ट रो दुईवटा रो चाहियो, एउटा यो रो बन्ने भयो अनि अर्को रो बन्ने भयो नि। Second row first column 2 1, second row first column. यहाँनिर एलिमेन्ट राख्दा चाहिँ बहुत ख्याल गर्नुपर्छ, झुक्किने ठाउँ हो। त्यस्तै सेकेन्ड रो सेकेन्ड कोलम, यदि यहाँनिर चाहिँ 2 क्रस 3 को म्याट्रिक्स बनाऊ भने भए चाहिँ यस्तो हुन्थ्यो, यस्तो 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 यस्तो, यो चाहिँ दुईवटा रो तिनवटा कोलम। यदि 2 क्रस 3 को म्याट्रिक्स बनाऊ भने भए चाहिँ हामी यस्तो एलिमेन्ट्सहरू लग्थ्यौँ, यो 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 लग्थ्यौँ। यो भने चाहिँ A11 हुन्थ्यो, A12, A13, A21, A22, A23 हुन्थ्यो है। यो कुरा चाहिँ म अरू इक्जाम्पल पनि लग्छु। यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, 2 क्रस 2 को म्याट्रिक्स बनाऊ भनेपछि चाहिँ रो दुईवटा, कोलम पनि कतिवटा लग्ने? दुईवटा। First row first column, first row second column, second row first column, second row second column. त्यसपछि यहाँ चाहिँ एआइजे इक्वल्स टु के दिएको छ भने I plus 2j। इलिमेन्ट्सहरू यसरी डिफाइन भइरहेका छन्। अब हामीलाई के चाहियो? A11 element कति हुन्छ भनेर खोज्नु पर्यो। A11 भने चाहिँ आई को ठाउँमा 1, जे को ठाउँमा पनि 1, अब आईको ठाउँमा 1 प्लस 2 टाइम्स जेको ठाउँमा पनि कति? 1। ए वान वान भने आईको ठाउँमा पनि 1, जेको ठाउँमा पनि 1, आईको ठाउँमा 1, जेको ठाउँमा 1। यहाँनिर 2 1 जा 2 प्लस 1 3। त्यसो भए ए वान वान इलिमेन्ट चाहिँ 3 रहेछ। त्यस्तै कुन इलिमेन्ट झिक्ने? ए वान टू इलिमेन्ट झिक्ने। आईको ठाउँमा कति? 1, जेको ठाउँमा कति? 2। त्यसो भए आईको ठाउँमा 1 प्लस 2 टाइम्स जेको ठाउँमा कति? 2। यो भनेको चाहिँ 2 2 जा 4 प्लस 1 5। त्यस्तै कुन इलिमेन्ट झिक्ने? ए टू वान इलिमेन्ट झिक्ने। आईको ठाउँमा कति? 2, जेको ठाउँमा कति? 1। आईको ठाउँमा 2 प्लस 2 टाइम्स जेको ठाउँमा 1, 2 1 जा 2 प्लस 2 4। त्यस्तै कुन element? A two two element यो झिक्ने। आईको ठाउँमा कति? 2, जेको ठाउँमा कति? 2। त्यसो भए आईको ठाउँमा 2 प्लस 2 टाइम्स जेको ठाउँमा कति? 2, 2 2 जा 4 प्लस 2 6। अब त्यसपछि एलिमेन्ट्सहरू रिप्लेस गरिदिने। A equals to A matrix equals to A one वानको ठाउँमा कति लेख्ने? 3। ए वान वानको ठाउँमा 3, ए वान टूको ठाउँमा 5, ठिक छ। अनि ए टू वानको ठाउँमा 4, ए टू टूको ठाउँमा 6। त्यसो भए यो चाहिँ रिक्वायर्ड म्याट्रिक्स रहेछ, जहाँ चाहिँ एलिमेन्ट्सहरू यसरी डिफाइन भइरहेका थिए, I plus two जे यसरी डिफाइन भएका थिए र यसको अर्डर चाहिँ कति? 2 क्रस 2। यहाँनिर अझ 2 क्रस 2 लेखिदियो भने चाहिँ अझ धेरै राम्रो, ठिक छ। यो चाहिँ फाइनल एन्सर हुन्छ। यो टाइपको क्वेसन चाहिँ बहुत इम्पोर्टेन्ट छ। ल त्यस्तै फेरि 2 क्रस 2कै म्याट्रिक्स बनाऊ अनि एलिमेन्ट्सहरू चाहिँ बिआइजे इक्वल्स टु थ्री जे यसरी डिफाइन भएको छ भनेर क्वेसनले सोधिदियो भने फेरि 2 क्रस 2को यहाँ एलिमेन्ट्सहरू बिआइजे भनेपछि त म्याट्रिक्स बी हुन पर्यो। अब एलिमेन्ट्सहरू रो पनि दुईवटा, कोलम पनि दुईवटा, मतलब B one one first row first column, त्यस्तै बी वान टू हुन पर्यो, ठिक छ। त्यस्तै बी कति? सेकेन्ड रो फर्स्ट कोलम, त्यस्तै बी कति? 2 2, ठिक छ। यस्तो हुन पर्यो। अब बी वान वान झिक्दा चाहिँ, बी वान वान झिक्दा चाहिँ मैले यहाँनिर सर्टकट कन्सेप्टको लागि मात्रै बुझाउँदैछु। बी वान वान झिक्दा चाहिँ आईको ठाउँमा 1, जेको ठाउँमा कति? 1। यहाँ त आई छैन नि, राख्नै परेन। त्यसो भए 3 टाइम्स जेको ठाउँमा कति? 1, 3 1 जा 3, ठिक छ। त्यस्तै बी वान टू, बी वान टू आईको ठाउँमा 1, जेको ठाउँमा 2, आई त छँदै छैन, टेन्सनै भएन, जेको ठाउँमा मात्रै राख्ने 3 टाइम्स 2 6। यसै गरी चारवटा एलिमेन्ट्सहरू झिक्ने, पछि चाहिँ यिनीहरूको ठाउँमा एलिमेन्ट्सहरू राखिदिने, म्याट्रिक्स चाहिँ फाउन्ड हुन्छ। गाह्रो छ? बिल्कुल गाह्रो छैन। ल त्यसपछि क्वेसन नम्बर फिफ्थ हेर्नुहोस्। कन्स्ट्रक्ट म्याट्रिक्स ए, एआइजे, त्यसका एलिमेन्ट्सहरू एआइजे छन् रे, अनि 3 क्रस 2 भने चाहिँ म्याट्रिक्सको अर्डर चाहिँ 3 क्रस 2 राख्नुहोस् रे, जसमा एलिमेन्ट्सहरू यसरी डिफाइन भएको छ भन्छ। अब यहाँनिर ख्याल गर्ने, म्याट्रिक्स चाहिँ 3 क्रस 2 को बनाउनु पर्ने छ, एलिमेन्ट्सहरू यसरी डिफाइन भएको छ। 3 क्रस 2 भन्नुको मतलब रो 3वटा, अब रो 3वटा कोलम 2वटा। बहुत ख्याल गर्ने, यहाँनिर 2 क्रस 3 र 3 क्रस 2 बनाउँदा चाहिँ स्टुडेन्टहरू झुक्किरहेको हुन्छ। रो 3वटा भनेपछि अनि कोलम 2वटा, मतलब यहाँनिर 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 हुने यस्तो टाइपको म्याट्रिक्स बन्ने भयो। रो 3वटा कोलम 2वटा। यहाँनिर 2 क्रस 3 को म्याट्रिक्स बनाउनुहोस् भन्थ्यो भने, 2 क्रस 3 को म्याट्रिक्स बनाउनुहोस् भन्थ्यो भने चाहिँ यस्तो हुनेवाला थियो, फेरि यस्तो खालको दुईवटा रो तिनवटा कोलम। तर हामी के बनाउँदैछौँ यहाँ? 3 क्रस 2 को म्याट्रिक्स बनाउँदैछौँ। यसको सोलुसन हेर्नुहोस्। लेट ए इक्वल्स टु कतिवटा रो? 3वटा रो, मतलब एलिमेन्ट्सहरू के के हुने भए? A one one first row first column, first row second column. यता जान पर्यो? परेन, कोलम तिनवटा भइजान्छ, कोलम चाहिँ दुईवटा मात्रै चाहियो हो हामीलाई। बहुत ख्याल गर्ने, रो चाहिँ तिनवटा चाहियो हो भनेपछि यहाँ पुग्नु पर्यो। अब second row first column, second row second column, अब थर्ड रोमा जानु पर्यो, ए थ्री वान अनि ए थ्री टू। ल यस्तो टाइपको म्याट्रिक्स चाहिँ बन्ने रहेछ। एन्ड यसमा चाहिँ एलिमेन्ट्सहरू AIJ equals to two I square minus J यसरी डिफाइन भएको छ अरे। अब एलिमेन्ट्सहरू झिक्न पर्यो। फर्स्टमा चाहिँ ए वान वान झिक्छु म, आईको ठाउँमा पनि 1, जेको ठाउँमा पनि 1, मतलब 2 टाइम्स वानको स्क्वायर माइनस जे भने चाहिँ वानै हो। वानको square 1, 1 times 2 2, 2 minus 1 1। समस्या छ? बिल्कुल छैन। त्यस्तै म ए वान टू एलिमेन्ट झिक्छु, ए वान टू एलिमेन्ट आईको ठाउँमा 1, जेको ठाउँमा 2, त्यसो भए 2 टाइम्स आईको ठाउँमा चाहिँ 1, वानको स्क्वायर माइनस जेको ठाउँमा चाहिँ 2। फेरि 1 square 1, 1 times 2 2, 2 minus 2 0। त्यस्तै ए टू वान, आईको ठाउँमा 2, जेको ठाउँमा 1, 2 टाइम्स आईको ठाउँमा चाहिँ 2, 2 स्क्वायर माइनस जेको ठाउँमा 1। यहाँनिर चाहिँ 2 को स्क्वायर 4, 4 2 जा 8, 8 माइनस 1 7। समस्या छ? बिल्कुल समस्या नहुनुपर्छ। त्यसपछि ए टू टू, आईको ठाउँमा 2, जेको ठाउँमा पनि 2, 2 टाइम्स 2 स्क्वायर माइनस जेको ठाउँमा पनि 2, 2 स्क्वायर 4, 4 2 जा 8 माइनस 2 6। त्यस्तै ए थ्री वान, आईको ठाउँमा 3, जेको ठाउँमा 1, 2 times 3 square minus 1, 3 square 9, 9 2 जा 18 माइनस 1 17। त्यस्तै ए थ्री टू, आईको ठाउँमा 3, जेको ठाउँमा 2, 2 times 3 square minus 2, 3 square 9 2 जा 18 माइनस 2 16। यहाँनिर चाहिँ म्याट्रिक्समा यता लेखिदिन्छु। Therefore matrix A required matrix चाहिँ के हुने रहेछ भने ए वान वानको ठाउँमा 1, ए वान टूको ठाउँमा, ए टू वानको ठाउँमा 7, त्यसपछि ए टू टूको ठाउँमा 6, ठिक छ, अनि ए थ्री वानको ठाउँमा 17, अनि ए थ्री टूको ठाउँमा 16। यो चाहिँ रिक्वायर्ड म्याट्रिक्स रहेछ जसको अर्डर चाहिँ 3 क्रस 2 र एलिमेन्ट्सहरू चाहिँ यसरी डिफाइन भइरहेका छन्। ल यो क्वेसन चाहिँ homework, construct matrix B of size 2 cross 3 where B I J equals to 3 I plus 2 J whole square. ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। हामी नेक्स्ट भिडियोमा चाहिँ टाइप्स अफ म्याट्रिक्स डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.